कानुन, न्याय तथा संसदीय मामिलामा बाट तर्जुमा हुने विधेयकहरूमा सम्बन्धित सरकारवालाहरूको प्रतिक्रिया लिन तथा विषयगत समितिमा छलफल गरी सो छलफलबाट प्राप्त महत्त्वपूर्ण सुझावलाई विधेयक परिमार्जनको क्रममा समावेश गरिँदै आएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। सरकारवालाहरू तथा विषयगत समितिमा छलफल नगरी मन्त्रालयबाट तर्जुमा सहमति माग भइआएका विधेयकहरू उप समेत पनि सरकारवालाहरू र विषयगत समितिमा छलफल गरी पठाउन ऐनको कार्यादेश बमोजिम नै फाइल फिर्ता पठाउने गरिएको बेहोरा समेत पनि अनुरोध गर्न चाहन्छु। विधेयकको मस्यौदा तथा ऐनको दफा 6 को उपदफा 2 मा उल्लेखित विवरण सहित सर्वसाधारणको रायको लागि आफ्नो वेबसाइटमा 7 दिनदेखि 30 दिनसम्म प्रकाशित गर्नुपर्ने व्यवस्था बमोजिम विधेयक वेबसाइटमा प्रकाशित गर्ने गरिएको छ। विधायन ऐन जारी भए पश्चात जारी भएका ऐन र अध्यादेशको अभिलेख मन्त्रालयमा राखी राष्ट्रिय अभिलेखालयमा पठाउने कार्यको प्रारम्भ गरिसकिएको छ। ऐन जारी भए पश्चात जारी भएका 5वटा ऐन र अध्यादेशको अभिलेख राष्ट्रिय अभिलेखालयमा पठाइसकिएको पनि जानकारी गराउन चाहन्छु। विधायन ऐन जारी भए पश्चात जारी भएका नेपाल राजपत्रमा प्रकाशित हुने प्रत्यायोजन विधायनको हकमा सोही बखत र अन्य प्रत्यायोजित विधायनको हकमा स्वीकृत भई मन्त्रालयमा प्राप्त भए पश्चात दर्ता गरी एक प्रति मन्त्रालयको अभिलेख र एक प्रति मन्त्रालय वा निकायमा पठाउने व्यवस्था समेत। विधायन ऐन जारी हुनु पूर्वको ऐन पूर्व ऐनको अधिकार प्रयोग गरी जारी भएका प्रत्यायोजित विधायनको हकमा ऐन जारी भएको एक वर्षभित्र दर्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था अनुसार दर्ताको लागि कागजात पुरा गरी प्राप्त हुन आएका प्रत्यायोजित विधायनहरू मन्त्रालयमा दर्ता गर्ने कार्य प्रारम्भ गरिसकिएको छ। हालसम्म नियमावली 8वटा, निर्देशिका 6वटा, कार्यविधि 34वटा र विनियमावली 5वटा दर्ता गरिएको छ। नेपाल सरकारको नीति र कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाइएका विधेयकहरूमध्ये सम्बन्धित मन्त्रालयसँगको छलफलका आधारमा आर्थिक वर्ष 82-83 मा सङ्घीय संसद समक्ष पेश गरिने 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरी सोको सूची मिति 82/3/31 गते सङ्घीय संसदमा पेश समेत गरिसकिएको अवस्था। प्रत्यायोजित विधान सम्बन्धमा मन्त्रालयले गरेको अन्य कार्यको सम्बन्धमा प्रत्यायोजित विधान स्वीकृत गर्ने निकायबाट प्रमाणीकरण भई प्राप्त भएको मितिले 7 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायले कानुन मन्त्रालयमा दर्ता गर्न पठाउनु पर्ने व्यवस्था अनुकूल सोको कार्यान्वयनको लागि हामीहरूले पुनः परिपत्र गरेका छौँ। विधेयकको मस्यौदामा प्रत्यायोजित विधायन जारी गर्ने व्यवस्था गरिएको भएमा मन्त्रालयमा तर्जुमा सहमतिको लागि विधेयक प्राप्त हुँदाका बखत नै प्रत्यायोजित विधायनको मस्यौदा समेत समावेश गरी पठाउने व्यवस्थालाई कार्यान्वयन गरिएको छ।